राष्ट्रिय गौरवका आयोजना अन्तर्गत दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढ, काठमाडौँ द्रुत मार्ग, मेलम्ची खानेपानी आयोजना, बुढी गण्डकी लगायतका आयोजनाको प्रगति शून्य रहेको छ। विकाससँग सम्बन्धित यी आयोजनालाई सरकारले छुट्टै कार्यविधि बनाए तापनि सरकारी निकायको आयोजना कार्यान्वयनको असक्षमता यी आयोजनामा देखिएको छ। राष्ट्रिय गौरवका आयोजना मध्ये सबैभन्दा बढी अनुपातमा दक्षिण एसिया पर्यटन पूर्वाधारमा 215% र सबैभन्दा कम निजगढ विमानस्थलमा 21% बजेट खर्च भएको छ। निर्माणको अन्तिम अवस्थामा पुगेको मेलम्ची खानेपानी आयोजना अघिल्लो आर्थिक वर्षमै सकिनुपर्ने भए तापनि निर्माण कम्पनीसँगको ठेक्का सम्झौता सरकारले तोडेपछि यो आयोजना अलपत्र परेको छ। महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा मेलम्ची खानेपानी आयोजनाको खर्च प्रगति मात्र 33% रहेको छ। 96% भौतिक प्रगति भएर पनि रोकिएको यो आयोजनाको अन्यल अहिले पनि जारी रहेको छ। अघिल्लो वर्ष सरकारले छुट्याएको रकम मध्ये 21% मात्र खर्च भएको छ। 1200 मेगावाट जडित क्षमताको यो जलविद्युत आयोजनाको निर्माण नै अन्यलमा छ। तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षमा बुढी गण्डकीमा 54.40% मात्र खर्च भएको छ। नेपाली सेनाले निर्माणको जिम्मा लिएको तराई मधेस द्रुत मार्गले समेत यस आर्थिक वर्षमा उल्लेख्य प्रगति हासिल गर्न सकेन। विस्तृत परियोजना प्रतिवेदन डीपीआरको अन्यल यस आयोजनामा पनि रहिरहेको छ। आर्थिक वर्ष 2075-76 मा राष्ट्रिय गौरवका सड़क आयोजनाको वित्तीय प्रगति भने उत्साहजनक देखिएको छ। हुलाकी राजमार्ग, मध्य पहाड़ी पुष्पला लोकमार्ग परियोजना, उत्तर दक्षिण लोकमार्ग काली गण्डकीले विनियोजित बजेट भन्दा पनि बढी रकम खर्च गरेका छन्। मध्य पहाड़ी लोकमार्गमा तोकिएको बजेटको तुलनामा दोब्बर भन्दा बढी बजेट खर्च भएको महालेखाको तथ्याङ्क छ। भैरहवामा निर्माण भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले पनि विनियोजित बजेट भन्दा दोब्बर रकम खर्च गरेको छ।